नमस्कार, म अर्जुन गेवाली। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा प्रतिक्रिया दिनुभयो। म पार्टी राजनीतिमा पुनरागमन हुने मैले घोषणा गरिसकेपछि काठमाडौँको राजनीतिमा भूकम्प गएको छ। उहाँले विराटनगरबाट आफू नेकपा एमालेको राजनीतिमा विगतमा राष्ट्रपति हुँदाका सम्पूर्ण सेवा र सुविधाहरू त्यागेर राजनीतिमा पुनरागमन हुन सक्छु भन्ने जो म्यासेज दिनुभयो, यसले वास्तवमै काठमाडौँको राजनीतिमा मात्र होइन, डिप स्टेटले चलाएको डिप स्टेट मिसनरी, विशेष गरेर कोत पर्वपछिको ब्रिटिस लिगेसीको राणा मेसिनरी र 7 सालपछिको इन्डो अमेरिकी मेसिनरीमा नै भूकम्प गएको छ। यो काठमाडौँमा विद्या भण्डारीजीले काठमाडौँमा मात्र भूकम्प गएको छ भन्नुभएको छ। यो काठमाडौँमा मात्र भूकम्प गएको छैन, यो दिल्ली र वासिङटनमा पनि यसको भूकम्प गएको छ, हैन। अब यो भन्दा तपाईहरुलाई आश्चर्य लाग्ला, किन दिल्ली र वासिङटनमा यो भूकम्प गएको छ भने बदलिँदो भूराजनीतिक परिस्थितिमा अहिलेको विश्व बहुध्रुवीयतर्फ गइरहेको अवस्था र बदलिँदो विश्व भूराजनीति र ब्रिक्सका दुईटा ठुला राष्ट्रहरूको बीचमा रहेको नेपाल अब पश्चिमाहरूको क्रीडास्थल बन्न सक्दैन। कोत पर्वपछि, विशेष त कृत्य सुगौली सन्धि र कोत पर्वपछि नेपाललाई जुन रूपमा पश्चिमाहरूको क्रीडास्थल बनाइयो, त्यो क्रीडास्थललाई तोड्ने विषयसँग विद्या भण्डारीको पुनरागमन जोडिएको थियो। यसकारण भूकम्प काठमाडौँ मात्रै होइन, दिल्ली र वासिङटनमा पनि यो भूकम्प जान सक्छ, नेपालको राजनीतिक भूकम्प जान सक्छ। त्यो किन जान सक्छ भन्दा एउटा नेपाल ब्रिक्सका दुईटा राष्ट्रको बीचमा छ वैश्विक रूपमा र सांस्कृतिक रूपमा हिन्दू र बौद्ध दुईटा जनसङ्ख्याका ठुला, संसारमै सबैभन्दा धेरै जनसङ्ख्या भएका ठुला मुलुकहरूको बीचमा छ। त्यो हिन्दू र बौद्ध किराँत सभ्यताको केन्द्र नेपाल हो, हैन। त्यसले विद्या भण्डारीको राजनीति पुनरागमनसँग यो विषय पनि काहीँ न काहीँ जोडिएको छ एउटा। तेस्रो नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र जुन रूपमा 58 जेठ 19मा सेनाले हार्ड सैन्यको गर्यो र 64मा सेनाले सफ्टको गरेर नेपालमा गणतन्त्र ल्यायो र राजा आऊ देश बचाऊ र राजावादी आवरणमा जुन इन्डो पश्चिमा शक्ति केन्द्र क्रियाशील रहेको छ, राजाको आवरणमा इन्डो पश्चिमा कोत पर्वपछिको राणा लिगेसीको त्यो केन्द्रलाई राजतन्त्रको ब्यानरभित्र उनीहरूले रक्षा कवचको रूपमा बचाउन सकिन्छ कि भनेर जो क्रियाशील छन् उनीहरूको केन्द्रमा पनि भूकम्प गएको छ। किनभने विद्या भण्डारीको राजनीतिक पुनरागमन र विद्या भण्डारी राजनीतिक केन्द्रमा आउनु भनेको नेपालमा राजा आऊ देश बचाऊ भन्ने र हिन्दू र राजतन्त्रको कुरा गर्ने र पास्टरहरूलाई अगाडि लगाएर तपाईँको के भन्दा पश्चिमाहरूको सांस्कृतिक एजेन्डालाई इस्कोन साई बाबा राधे राधे हरे राम हरे कृष्ण आवरणमा आएका पश्चिमाहरूको सांस्कृतिक एजेन्डालाई रक्षा कवचको रूपमा स्थापित गर्न खोज्ने तत्त्वको पनि अन्त्य हो। त्यसैले विद्या भण्डारीको राजनीतिक पुनरागमनले के गर्छ भन्दा राजा आऊ देश बचाऊ भन्ने यस प्रकारको जो समूह छ यसको पनि अन्त्य गरिदिनेछ। यो कसरी अन्त्य गरिदिनेछ भने यहाँ धेरैलाई कतिपय कुराहरू साङ्केतिक हुन्छन्। कूटनीतिमा जस्तो हात कसरी मिलाइन्छ, अँगालो कसरी मारिन्छ भन्ने कुराले जसरी अर्थ र महत्त्व राख्छ, सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूले को विवाह व्रतबन्धको आवत जावतले पनि त्यसको अर्थ र महत्त्व राख्छ। जस्तो सम्माननीय राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको विवाहमा राजा ज्ञानेन्द्र जानुभयो।
र उहाँको नातिको व्रतबन्धमा, हृदयेन्द्रको व्रतबन्धमा विद्यादेवी भण्डारी जानुभयो। यो घुमाउरो रूपमा सिमानुक मोडलको एउटा अभ्यास हो। यसलाई यो राजा आऊ देश बचाऊ, आज पनि राजा आए भोलि पनि राजा आए, अब मोदी, सी जिनपिङ र ट्रम्प एक ठाउँमा आए, नेपालमा आजै पनि राजा आयो भोलि पनि राजा आयो, नेपालमा दलतन्त्रको अन्त्य हो भन्नेहरूले यो कुरा बुझ्न जरुरी छ, होइन? मैले जहिले पनि भनेको छु, नेपालमा राजतन्त्र गणतन्त्रको प्रश्न होइन, होइन? किनभने गणतन्त्रवादी भन्ने प्रचण्ड र राजतन्त्रवादी भन्ने कमल थापा र राजेन्द्र लिङ्गदेनजीहरू त एउटै सरकारमा सामेल हुनुभएको छ नि त, होइन? एउटै राष्ट्रपतिको शपथ खाएर उहाँहरू के भन्दा अगाडि जानुभएको छ, राज्य सञ्चालनका प्रक्रियाहरूमा उहाँहरू जोडिनु भएको छ। त्यसैले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, होइन? प्रश्न के हो भन्दा कृत्य सुगौली सन्धि र कोत पर्वपछि जो नेपालमा ब्रिटिस लिगेसीको नेपाल एकीकरण विरोधी राज्य सत्ता स्थापना भयो र 7 सालपछि इन्डो पश्चिमा राज्य सत्ता स्थापना भयो, त्यसबाट मुक्त हुने वा नहुने भन्ने प्रश्न हो। त्यसले प्रश्न गणतन्त्र र राजतन्त्रको प्रश्न पटक्कै होइन र राजाको स्पेस गणतन्त्र र राजतन्त्रको बहसमा होइन र गणतन्त्र पार्टीहरूले ल्याएको होइन, गणतन्त्र सेनाले ल्याएको होइन। गणतन्त्र प्रचण्ड, गिरिजाप्रसाद कोइराला या शेरबहादुर देउवा, केपी ओलीले ल्याएको होइन। अब त्यो सेनाले ल्यायो र त्यो गणतन्त्रलाई स्वीकारेर उहाँहरू अगाडि बढ्नु भएको कुरा हो र त्यसलाई उहाँहरूले प्रतिरोध नगरेको अवस्था हो, होइन? त्यसको अपनत्व ग्रहण गर्न पार्टीहरू अगाडि आएको अवस्था हो। नेपालको अवस्था ठ्याक्कै यही हो। यसले जस्तो विद्या भण्डारीको पुनरागमनसँग का विरुद्धमा को छन् र किन छन्, जस्तो एउटा राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे ऊ राजनीतिक उसले राष्ट्राध्यक्षको सबै सुविधा त्याग गरेर राजनीतिमा फर्कन्छ भने उसलाई राजनीतिमा फर्कन दिनुपर्छ। अब राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दकिशोर पुनलाई राजनीतिमा फर्कनु हुँदैन एउटा सम्मानित पदमा पुगेको भन्नेहरूले, त्यसो भए तपाईँहरूलाई राजतन्त्र मान्नुहोस् न त। राजतन्त्रको पार्टी पृष्ठभूमि हुँदैन, होइन? राजा राप्रपाको होइन, राजा एमालेको होइन, राजा काङ्ग्रेसको होइन, राजा माओवादीको होइन, राजा त सबैको साझा हो, होइन? राजनीतिमा नफर्कने त तपाईँको चाहिँ राजा हो नि त। त्यसो भए राजतन्त्र मान्नुहोस् भनेपछि अब राष्ट्रपति उपराष्ट्रपति भनेको त स्वाभाविक रूपमा पार्टीको पृष्ठभूमिबाट आएका हुन्छन्। नन्दकिशोर पुनको पृष्ठभूमि माओवादी हो, विद्यादेवी भण्डारीको पृष्ठभूमि एमाले हो। उहाँहरू त्यो परित्याग गरेर राजनीतिमा उहाँहरू पुनरागमन हुँदाखेरि होइन, त्यसलाई अमान्य देख्नेहरूले त्यसो भए तपाईँ राजतन्त्रको एजेन्डा स्वीकारेर आउनुहोस्, होइन? होइन, अब राजनीतिक पृष्ठभूमिबाट आएको मान्छेले त के भन्दा राजनीति गर्न खोजिहाल्छ, होइन? त्यसकारण यो स्वाभाविक प्रक्रिया हो। अब एक थरी छन्, जस्तो मैले अब हाम्रो त के भन्दाखेरि भुइँ मान्छेदेखि सबै तह तब्काका मान्छेहरूसँग एक खालको सम्बन्ध भएको हुनाले हाम्रो भुइँ मान्छेसँग पनि भेट हुन्छ। जस्तो मसँग एमाले पङ्क्तिका अथवा पूर्व मार्क्सवादी पङ्क्तिका, यो एउटा बनारसबाट यो पुष्पलाल भनेर आउनेहरू छन्, यी जस्तो बेकुफ होइन, यो पुष्पलाल भनेर आउने पङ्क्तिको मान्छे जति बेकुफ नेपाली राजनीतिमा कोही पनि छैन, होइन? यो स्कुलिङ ट्रेडमार्क कम्युनिस्ट, स्कुलिङ अत्यन्त एन्टी मोनार्की, राजतन्त्र विरोधी स्कुलिङ भन्दा मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने काम के भन्दा भारतीय जासुसी निकायको गर्ने। अब जीवनको अन्तिममा त बीपी कोइरालाले नै पुष्पलाल र मोहन विक्रमको धन्दा के थियो भन्ने कुरा राजा राष्ट्रियता राजनीतिमा खोलिदिएर जानुभएको छ। किनभने मान्छेले मृत्युभन्दा पहिला चाहिँ झुट बोल्दैन, होइन भन्ने हाम्रो एउटा मान्यता पनि छ। त्यो गणेश राजजीले टेप रेकर्ड गर्नुभएको, जगदम्बा हिमालले जगदम्बाले प्रकाशन गरेको राजा राष्ट्रियता राजनीतिमा त्यो कुरा उल्लेख छ। किनभने उहाँ पनि इन्डियाले प्रयोग गरेको पात्र हो, होइन, प्रयोग गरेको पात्र हो। अब इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि उहाँमा राष्ट्रवाद, उहाँमा कता कता राष्ट्रवाद एउटा टोपी लगाएर नेपाल फर्कनु भयो। त्यसले गर्दा जीवनको अन्तिममा दिएको त्यो अभिव्यक्ति हो। उनीहरूले अहिले के लगाएका छन् भने विद्या भण्डारीलाई एमालेमा ल्याउनु भनेको विघटन हो भनेर भनेर। कसरी विघटन हो विद्या भण्डारीलाई एमालेमा ल्याउने? शशाङ्कसँग विद्याको तुलना हुँदैन। शशाङ्क भनेको सुशील कोइरालाको हत्या होइन, सुशील कोइरालाको हत्या भयो, त्यो हत्या होइन भनेर जिम्मा लिएको व्यक्ति हुन् शशाङ्क कोइराला, होइन। शशाङ्कसँग कहाँबाट विद्या भण्डारीको तुलना हुन्छ? यो म बनारसबाट आएका तथाकथित पुष्पलालवादी भन्ने पण्डाहरूलाई म यो भन्न चाहन्छु। यस खालका पण्डाहरूले यो कुरा राम्रो हेक्का राखुन्। एक नम्बर 2, विद्या भण्डारी नयाँ पात्र हुनुहुन्न। उहाँ हिजो रक्षा मन्त्री हुनुभयो। अब उहाँको श्रीमानको जो एमालेको महासचिव हुनुहुन्थ्यो षड्यन्त्रपूर्वक हत्या गरियो, होइन। अब षड्यन्त्रपूर्वक हत्या गरियो, त्यो परिस्थितिमा अब उहाँ कति हुनुहुन्थ्यो त्यति बेला? 30, 31, 32 वर्ष हुनुहुन्थ्यो होला। आफ्नो जीवन रक्षाको लागि कहाँ कता जोडिनु पर्यो त्यो कुरालाई मात्र कोट्याएर हुँदैन। उहाँ त राष्ट्रपति हुनुभयो नि त नेपालमा दुई पटक हेड अफ the state हुनुभयो। हेड अफ the स्टेटको जिम्मेवारी विद्या भण्डारीले ग्रहण गर्दाखेरि उहाँले निभाएको भूराजनीतिक शक्ति सन्तुलन, होइन, त्यो राजा वीरेन्द्रको भन्दा कमजोर भूराजनीतिक शक्ति सन्तुलन उहाँले निभाउनु भएन। किन 10 वर्ष हेड अफ the state, राजा ज्ञानेन्द्र त 5 वर्ष पनि हुन दिएनन्। उहाँ त के भन्दा दरबार हत्याकाण्डपछि आउनुभयो, अनि त्यसपछि 4-5 वर्षमा त फ्याँकिदिए। कम्तीमा विद्या भण्डारीले त तपाईँको दुईवटा अवधि उहाँले हेड अफ the स्टेटको तपाईँको चाहिँ उहाँको भूमिका चाहिँ तपाईँ हाम्रो अगाडि छ नि, ज्वलन्त अगाडि छ, होइन। अनि विद्या भण्डारी आउँदाखेरि एमाले विघटन हुन्छ भन्ने बनारसिया पण्डाहरू, होइन, केपी ओली हुँदा एमाले चाहिँ रहिरहन्छ, होइन। अस्तिको क्रिकेट मैदानको खेलमा ओलीजी जान सक्नु भएन, किन भन्दा सुरक्षा निकायले तपाईँमाथि चौतर्फी प्रतिरोध हुँदैछ, सुरक्षाको खतरा भन्यो। आज जनताको प्रतिरोधका कारण केपी ओली सार्वजनिक सभामा जान नसक्ने अवस्था छ, होइन। अहिले यो जस्तो कनकमणि दीक्षितहरू, सौरभजीहरू अथवा यो खालका मान्छेहरू केपी केपी किन भनिरहेछन् भन्दाखेरि विद्या भण्डारीको राजनीतिक पुनरागमनले यहाँको, होइन, यहाँको कोत पर्वदेखिको संरचना किनारा लाग्दैछ। त्यो किन किनारा लाग्दैछ भन्दा अन्तर्राष्ट्रिय भू राजनीतिले पनि त्यसलाई साथ दिँदैछ, होइन। किनभने अब राजा त हुनुहुन्न, होइन, राजा हुनुहुन्न। अहिलेको राजालाई घेरिराखेको भनेको त त्यही 58 जेठ 19को डिपस्टेट घेराबाट दरबार हत्याकाण्ड गराउने गिरुवाले घेरिराखेको, त्यो घेराबाट राजा ल्याउनुको पनि अर्थ रहँदैन, होइन। त्यो अवस्थामा विद्या भण्डारीको राजनीतिक पुनरागमनले एक सन् 1990 भन्दा अगाडि जो दोस्रो विश्वयुद्धपछि 7 सालपछि नेपालको सन्दर्भमा 7 सालपछि जुन र जस्ता प्रकारका पार्टीहरू गठन भए त्यो अमेरिकनहरूको घुसपेट मार्फत, उनीहरूका एजेन्टहरूको घुसपेट मार्फत त्यस्ता पार्टीहरू कब्जामा रहे र नेपालको कम्युनिस्ट आन्दोलन पनि उनीहरूको नियन्त्रणमा रह्यो। र त्यो डिप स्टेट घेराको नेतृत्वभन्दा बाहिरबाट नेपालको वामपन्थी जनमतलाई रक्षा गरेर जाने क्रममा विद्यादेवी भण्डारी एउटा मिडिएटर हुन सक्नुहुन्छ। जस्तो विद्या भण्डारी राजनीतिक पुनरागमनमा आउने बित्तिकै के भन्दा ओली र पुष्पकमल दाहालको घेराभन्दा बाहिरबाट वामपन्थी समीकरण बन्न सक्छ, होइन, वामपन्थी समीकरण बन्न सक्छ। यो बनारसका पण्डाहरूले यो बुझुन्। मार्क्स पुष्पलाल यो चाहिँ के भन्दा चाहिँ म बनारसमा पुष्पलाल भेटेँ, बिपी भेटेँ, फलानु भेटेँ, म येचुरी भेटेँ भन्दै आउने पण्डाहरूले यो बुझुन्, होइन। विद्या भण्डारीको पुनरागमनले एमाले भित्रको डिप स्टेट किनारा लाग्छ, त्यो विघटन हुन्छ, हो सत्य हो, होइन। विद्या भण्डारीको पुनरागमनले माओवादी केन्द्रभित्रको डिप स्टेट घेरा विघटन हुन्छ, त्यो कुरा सत्य हो। यो कुरा बुझ्नु होला, हो विघटन हुन्छ। त्यो एमाले भित्रको हिजो पञ्चायतदेखि जो पञ्चायतको सिआइडी गर्दै नेता बन्दै आएका हुन्, पञ्चायतको गुप्तचरी गर्दै नेता बन्दै आएका हुन्, उनीहरूको विघटन हुन्छ, होइन। त्यसकारण जस्तो कनकजीहरूको सौरभजीहरूको चिन्ता यहाँनिर हो, उहाँहरूले ओली ओली भन्नुपर्ने बाध्यता चाहिँ उहाँहरूको यहाँनिर हो, अन्यत्र होइन, होइन।
जस्तो ओली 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 भनेर जो तपाईँको के भन्दा जो राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउनु हुँदैन, बाबुरामजी पनि बोलिसक्नु भएको छ, डाक्टर बाबुराम भट्टराई होइन, कुन केन्द्रको बोली उहाँ बोल्नु भएको छ। जस्तो ईश्वर पोखरेलजी बोल्नुभयो बाबुरामकै लाइनमा, शङ्कर पोखरेलजी पनि बाबुरामकै लाइनमा होला, जस्तो प्रदीप गेवाली बाबुरामकै लाइनमा बोल्नुभयो भने कुन लाइनबाट बोलेका छन्? जस्तो पृथ्वी सुब्बा गुरुङ पनि भोलि आएर बाबुरामकै लाइनमा होला बोल्ने, तर तपाईँहरूले रोकेर रोकिँदैन। यो के भन्दा विश्व भू राजनीतिसँग जोडिएको छ होइन। यो बदलिँदो तपाईँको चाहिँ के भन्दा बहुध्रुवीकरण सहितको विश्व भू राजनीतिसँग विद्या भण्डारीको एमाले पुनरागमनको प्रश्न जोडिएको छ होइन। नन्दकिशोर पुनको माओवादी केन्द्र पुनरागमनको प्रश्न जोडिएको छ। यो ध्रुवीकरणसँग जोडिएको प्रश्न हो। नेतृत्व त यिनै हुन्, तपाईँले चाहिँ देखिराख्नु भएको छ। हिजो के भन्दा उहाँहरू सत्तामा शक्तिमा रहँदाखेरि उहाँहरूले निभाएका भूमिकाहरू पनि खुल्ला छन्। अब यो के हो भन्दा अहिलेको बाध्यात्मक अवस्था हो। जस्तो यहाँ किन आयो, जस्तो तपाईँको चाहिँ विद्या भण्डारीलाई एमाले पुनरागमन र नन्दकिशोर पुनलाई माओवादी मा पुनरागमन गराएर वामपन्थी समीकरणतर्फ अगाडि बढाउनु पर्ने अवस्था किन रह्यो भन्दा 21 वर्ष जस्तो गणतन्त्र आएको पनि तपाईँको 16, 17, 18 वर्ष त भयो, 62 63को आन्दोलन भएको पनि तपाईँको 19-20 वर्ष भयो। यो 19-20 वर्षको अवधिमा होइन, यो 19-20 वर्षको अवधिमा धेरै परीक्षण भयो, धेरै परीक्षण भयो नि त, धेरै परीक्षण भयो। जस्तो पार्टीहरूको सफलता असफलता, कतिपय कुराहरू उनीहरूका पोजिटिभ होलान्, कतिपय कुराहरू उनीहरूका नेगेटिभ होलान् होइन। पार्टीको सफलता असफलता राजतन्त्र विस्थापन पछिको अवस्था हेर्दा अब राजतन्त्र, पुरानो राजतन्त्र पनि के भन्दाखेरि दरबार हत्याकाण्ड गराउने गिरोहबाट बाहिर निस्कने अवस्था त रहेन, त्यो त निस्कन सक्दो रहेनछ नि त। किनभने पहिलो संविधान सभा नै विघटन भएको त्यो त होइन नि त। संसारमा सायद संसारमा दोस्रो संविधान सभाको निर्वाचन भएर संविधान बनेको नेपाल नै पहिलो देश होला होइन। किन भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन संसारमा भएको अरू देश चाहिँ छैन, अरू आम निर्वाचनहरू भएका होलान् होइन, अरू कुराहरू। जस्तो 2 वर्षमा संविधान बनाउने भनेर म्यान्डेट लिएको पहिलो संविधान सभा, त्यसले संविधान बनाउन नसकेर 2 वर्ष थपियो, त्यो 4 वर्ष भयो। 4 वर्षमा पनि संविधान दिन नसकिसकेपछि त्यो संविधान सभा विघटन भएर त्यति बेला त अन्तरिम संविधानको औचित्य पनि सकिएको थियो। 47को संविधानको अब एउटा पुनर्स्थापनाको पाठ पनि त्यहाँ रहेको थियो नि त। तर राजा त त्यो डिपस्टेट घेराभन्दा बाहिरबाट निस्कनु भएन। अर्को संविधान सभाको चुनाव भयो, संविधान आयो होइन, भएको त यही हो नि त होइन। भनिसकेपछि परीक्षणहरू भयो नि, जस्तो नेकपा बन्यो, तर त्यो इन्डो अमेरिकी डिपस्टेट घेराको नेतृत्वबाट त वामपन्थी समीकरण अगाडि जान सकेन, त्यो नेकपा विघटन भयो। एमाले छुट्टै पार्टी भयो, माओवादी केन्द्र भयो, अझ एमालेबाट फुटेर माधव नेपालजीको के भन्दा नेकपा समाजवादी पार्टी भन्ने उहाँले चाहिँ नि गठन गर्नुभयो होइन। भनेपछि छिन्न भिन्न भयो। भनेपछि हिजोको नेतृत्वबाट अगाडि जान त सक्दो रहन्छ, राजतन्त्र पनि निस्कन सकेन, किनभने संविधान सभा विघटन गरेर हेरियो। वामपन्थी समीकरण पनि हिजोको नेतृत्वबाट अगाडि बढ्न सकेन, किन नेकपा हिजो बनाएका यो प्रचण्ड र ओलीजी अध्यक्ष रहेको दुईजनालाई अध्यक्ष बनाएर नेकपा हिजो बनाएको र करिब करिब गठबन्धनमा अघिल्लो चुनावमा निर्वाचन पनि लडेको, लगभग 2/3को सङ्ख्यामा, 2/3 त पुगेन, लगभग करिब करिब 2/3को सम्मुख वामपन्थीहरूको सङ्ख्या पनि पुगेको संसदमा। त्यो एकता किन रहेन? यसको पनि समीक्षा हो है, यो बुझिराख्नुहोस् है। जस्तो त्यो एकता कायम नहुन सक्नुका कारणहरू के रहे भन्दाखेरि 1990 भन्दा अगाडि जो 7 साल पछिको कम्युनिस्ट फ्रेमवर्कभित्रको स्कुलिङ जुन आयो, त्यो नेतृत्वबाट एकता अगाडि जान सक्दैन। किन जस्तो प्रचण्डजी पनि के हो भन्दाखेरि अगाडिको नेता हो। प्रचण्डजी के हो भन्दाखेरि अब चौथो महाधिवेशनको प्रोडक्ट हो उहाँ, सायद 38 सालतिर युवक सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, अब पछि मोटो मसाल र पातलो मसाल भयो, उहाँ मोटो मसालतिर मोहन वैद्यतिर लाग्नुभयो। शीतयुद्धकालकै नेता हो प्रचण्डजी। जस्तो बाबुरामजी पनि शीतयुद्धकालकै नेता हो, किन भन्दा उहाँको 36को विद्यार्थी आन्दोलनसँग जोडिनुभयो, उहाँ पातलो मसाल मोहन विक्रमतिर लाग्नुभयो होइन। जस्तो ओलीजी पनि शीतयुद्धकालीन नेता हो, 28 सालको झापा आन्दोलनसँग जोडिनुभयो, 14 वर्ष जेल बस्नुभयो, त्यहाँबाट आउनुभयो। जस्तो सीपी मैनाली पनि शीतयुद्धकालीन नेता हो होइन। जस्तो वामदेव गौतमजी पनि शीतयुद्धकालीन समयको लिडरसिप हो होइन। अब यो शीतयुद्धकालको लिडरसिपबाट, किन भन्दा शीतयुद्धकालको लिडरसिप काहीँ न काहीँ अमेरिकन डिप स्टेटहरूको घेराभित्र छ र रियल कम्युनिस्टहरूलाई उठ्न नदिनुको निमित्त दरबारले पनि यो किसिमको चलायो त्यो समयमा। यो मुभमेन्ट चाहिँ के भन्दा चलायो, काहीँ न काहीँ दरबारसँग पनि जोडिन्छ। जस्तो राप्रपा र एमालेको यो अहिलेको तपाईँको चाहिँ जोइन्ट हो, जस्तो कुमार फुदुङ र माओवादीहरूको जुन के भन्दा घाँटी जोडिएको, यो त त्यही घेरासँग जोडिएको हो नि त। त्यसले अब यो परीक्षण पनि भयो। जस्तो शीतयुद्धकालको लिडरसिप त परीक्षण पनि त भएन, ओली र प्रचण्डको नेतृत्वमा पार्टी एकीकरण गरेको चलेन। त्यसकारण त्यो शीतयुद्धकालीन नेतृत्वको केन्द्रभन्दा बाहिरबाट वामपन्थी समीकरणका निमित्त विद्या भण्डारीको पुनरागमन हो र नन्दकिशोर पुनको पनि पुनरागमन हो हैन। त्यसकारण अब त्यो शीतयुद्धकालको ह्याङ बोकेकाहरूले अब उनीहरूलाई त के छ भन्दा बनारसमा त पुष्पलालको ह्याङ छ त, केही न केहीको तपाईँको झन् दुई पैसा इन्डियन एजेन्ट होइन। अब तपाईँको झन् त्यो कस्तो छ भने त्यो मार्क्सवाद पनि राम्रोसँग नपढेको, लेनिनको डकुमेन्ट पनि राम्रोसँग नपढेको मान्छे हो पुष्पलाल। त्यो किन हो भन्नुहुन्छ भने यो पुष्पलाललाई आलोचना गर्न त को हो भन्लान् फेरि, त्यो किन हो भन्नुहुन्छ भने पुष्पलालको छानीको रचना भाग एक हेर्नु भएको छ? बनारसबाट आएका पुष्पलालका फोटो बोक्ने पण्डाहरूलाई भन्छु। पुष्पलालले के लेखेका छन् भने जिसस क्राइस्टको इसाई धर्म भनेको प्रगतिशील हो भनेर लेखेका छन्। ले तेकारोपको तत्कालीन सोभियत सङ्घ जो पहिलो कम्युनिस्ट राष्ट्र हो, 1917मा अक्टोबर रेभोल्युसन गरेको, यो नयाँ पुस्ताका आफूलाई वामपन्थीहरूले यो बुझिराख्नुहोस्। रुसी कम्युनिस्ट पार्टीले जिससको बारेमा अध्ययन गर्न पठाए 30 जना तपाईँको त्यहाँका अनुसन्धानकर्ताहरूलाई। उनीहरू अहिलेको इजरायलको जेरुसलममा गए र उनीहरूले अध्ययन गरे। 30 जना रुसी अनुसन्धानकर्ताले अध्ययन गरे। अध्ययन गर्दा जिसस भन्ने पात्र नै छैन भन्ने उनीहरूले चाहिँ के भन्दा सार्वजनिक गरे, रिसर्च गरेर लेखे। त्यो कुरा ले तेकारोभले धर्मको इतिहास भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। पुष्पलालले त त्यो त पढाएको छैन, त्यो त के भन्दा सिआइडी हो नि। हिजो दिल्ली रमण रेग्मीकोमा बसेको, अनि तपाईँको के भन्दा रायमाझीले मार्क्सवाद अध्ययन मण्डल बनाइसकेपछि 4 जना राणाका सिआइडी तपाईँको चाहिँ राखेर तपाईँको कम्युनिस्ट पार्टी घोषणा गर्यो कब्जा गर्नका निमित्त। उसलाई त त्यो पढ्न परेन नि। अब रुसी कम्युनिस्ट पार्टीले अनुसन्धानको लागि पठाएका ले तेकारोभले जिसस भन्ने पात्र नै छैन, काल्पनिक हो भनेर चाहिँ लेखेका छन्। धर्मको इतिहास युवराज पन्थीले अनुवाद गर्नुभएको छ, बजारमा तपाईँहरूले पाउन सक्नुहुन्छ। पुष्पलालले त्यो जिससलाई प्रगतिवादी भनेर लेखेका छन् भनेपछि कस्तो कम्युनिस्ट हुन् यो? बनारसबाट पुष्पलाल पुष्पलाल भन्दै आएका पण्डाहरूले पढेका छन् यो कुरा, होइन? पढ्नु भएको छ तपाईँहरूले यो कुरा? आउनुहोस् तपाईँहरू झन् डिस्कस गर्न। हामी त के भन्दा डकुमेन्टमा छलफल गर्छौँ, एजेन्डामा छलफल गर्छौँ हामीले। हामी नारामा होइन, हामीले नारामा गर्दैनौँ, हामीले एजेन्डामा गर्छौँ। छ तपाईँहरूसँग हिम्मत छ त्यो? आउनुहोस् छलफल गर्न। यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल समाज, यो के नामका यिनीहरूसँग यो कुरा गऱ्यो भने यिनीहरू तर्किहाल्छन्, किनभने यिनीहरूसँग छैन, तर्कै छैन, त्यो पढ्या पनि छैनन् है। त्यसकारण यो स्कुलिङ हो, यो अहिलेको कम्युनिस्ट तथाकथित कम्युनिस्ट स्कुलिङ भनेको। त्यसैले जस्तो विद्या भण्डारीजीको लिगेसी हुन त उहाँ 37 सालको तत्कालीन मालेको महिला सङ्गठनबाटै उहाँले राजनीति गर्नुभएको छ। यो मदन भण्डारीको श्रीमती भएर मात्र उहाँले गरे होइन है। यो प्रचार जो एमाले भित्रबाट गरिएको छ यो नितान्त गलत छ होइन। उहाँ त ओलीजीहरूभन्दा सिनियर हो लिडरसिपको रूपमा त, होइन, तपाईँहरूभन्दा सिनियर हो होइन। त्यो कमजोर लिडरसिप होइन, नेतृत्वको रूपमा तपाईँहरू अगाडि आउनुभयो, त्यसलाई मानेको कुरा हो। जस्तो सीपी मैनाली त तपाईँको त नि अहिलेको एमाले पङ्क्तिको त सबैको नेता हो नि त, होला मन्त्री प्रधानमन्त्री तपाईँको चाहिँ अरू बन्नुभयो होला, होइन। विद्या भण्डारीजी पनि सिनियर लिडर हो। त्यसले शीतयुद्धकालको ह्याङ बोकेको लिडरसिपभन्दा बाहिरबाट वामपन्थी समीकरणका निमित्त विद्या भण्डारीजीको पुनरागमन हो। मैले यति पृष्ठभूमि बताएको के भन्दा यो विद्या भण्डारीजीको पुनरागमन किन गराउन खोजिएको छ अथवा जस्तो नन्दकिशोर पुन पनि के हुन् भन्दाखेरि उनी त 46-50 पछिका को पुस्ता हो, त्यो अगाडिको तपाईँको शीतयुद्धकालको पुस्ता त होइन। अब एउटा जनयुद्ध भने युद्ध भने अब उनले कति बुझिएको थिए कति बुझिएको थिएन लागे त्यसमा। त्यो मोहन वैद्य प्रचण्डहरू जस्तो प्रचण्डले अहिलेको युएसएआइडीमा जागिर गरेको छ भन्ने कुरा अब तपाईँको त नन्दकिशोर पुनलाई के थाहा, उनले त त्यो कुरा जान्ने कुरा भएन नि त होइन। युएसएआइडी को मिसनमा डिपस्टेट मिसन अनुसार माओवादी हिंसा चलाइएको छ भन्ने कुरा त त्यो माओवादीमा लागेकालाई त थाहा हुने कुरा भएन। अनि जस्तो एमालेमा लागेकालाई पनि त्यो कुरा त अब हिजो पञ्चायतकालमा लागेका तलकालाई त त्यो कुरा जानकारी हुने कुरा भएन नि त। त्यसले आखिर जनमत तपाईँको के हो भन्दा यो वामपन्थी जनमत भनेको देशभक्त र नेपाल चीन मैत्री जनमत हो। यसको रक्षाको लागि पनि र त्यसको एउटा पोइन्ट, मिटिङ पोइन्ट, त्यसको एउटा मध्यस्थताको जस्तो मियो भनिन्छ नि, जस्तो दाइँ लाउँदा तपाईँको मियोको के हुन्छ भूमिका, मियो त एउटा तपाईँको के भन्दा खाँबो, तर दाइँ लगाउनलाई मियो त चाहिन्छ नि त होइन। त्यसले त्यो मियोको भूमिका विद्या भण्डारीजीले को पुनरागमनले निभाउँछ होइन। त्यो मियोको भूमिका विद्या भण्डारीको पुनरागमनले मियोको भूमिका निभाएर त्यहाँ वामपन्थी जनमतलाई रक्षा गर्नको निमित्त एउटा समीकरण निर्माणका निमित्त नै हो। जस्तो नन्दकिशोर पुनको पनि त्यही हो आगमन। त्यसकारण अब यो शीतयुद्धकालीन ह्याङ बोकेका अब अमेरिकन डिपस्टेट मिसनरीका पात्रहरूले जो विद्या भण्डारी विरुद्ध अब तपाईँको के भन्दा अन्ठसन्ठ बोल्ने गरेका छन् र यो केही तपाईँको के भन्दा सेना प्रहरीको जागिर खाएका गुप्तचरहरू यो एक दुईटा तपाईँको चाहिँ के भन्दा मिडिया अलिअलि यसो दुई चारजना ल्याएर तपाईँको चाहिँ चलाए भन्दैमा उनीहरू जो अन्ठसन्ठ बोलेका छन् यो मजाक होइन, यो मजाक नठान्नु। लिडरसिप एक रातमा जन्मदैन, एक रातमा त लिडरसिप जन्मदैन नि त। त्यसकारण बदलिँदो बहुध्रुवीय विश्वसँगै यो नेपालको आवश्यकता। मैले अघि नै भने तपाईँको राजा, अब राजाको पुनर्स्थापनाको च्याप्टर चाहिँ दोस्रो संविधान सभाको चुनाव भएपछि सकियो। अब राजाको व्यवस्थापन मात्रै हो। त्यहाँनिर राजाको पुनर्स्थापनाको एजेन्डा थियो। पहिलो संविधान सभाको विघटनपछि राजाको पुनर्स्थापनाको एजेन्डा थियो। अब मैले यो कुरा अब अहिले सार्वजनिक गरिदिँदा होला। पहिलो संविधान सभा विघटन भयो, अब मरिचमानजीसँग आएर चिनिया सैनिक टोलीले राजालाई भेट्न खोजेको कुरा त मैले अगाडि नै भने। जस्तो त्यति बेला चाइनिज टोलीले पनि डाक्टर केशरजङ रायमाझीसँग सम्पर्कमा थिए, उनी संविधान सभा विघटनपछि सम्पर्कमा थिए। अब अन्य तपाईँको चाहिँ अब समाजवादी राष्ट्रको पङ्क्ति पनि सम्पर्कमा थियो। अब राजालाई भेट्न खोज्यो, राजाले चाहिँ के भन्दा भेट्नुहुन्न होइन। दोस्रो संविधान सभा चुनाव भयो, सकियो तपाईँहरूको। के म आफै हो नि उहाँलाई भेटाउन पहल गर्ने, रोक्ने को को हो, नभेट्ने तपाईँ राजा नै हो होइन। तपाईँले के भन्दा मरिचमानजी मार्फत चिनिया जो टोली आएको थियो, 9 सदस्यीय टोली, उसले पनि तपाईँसँग कुरा गर्न खोजेको थियो संविधान सभाको विघटनपछि, भेट्नु भएन तपाईँले। अनि तपाईँ कहाँ, तपाईँको बाध्यता के हो, तपाईँले के कारणले भेट्नु भएन, त्यो तपाईँले जान्ने कुरा हो। त्यसपछि तपाईँको के भन्दा रायमाझीजी मार्फत पनि तपाईँलाई भेट्न खोजेको, तपाईँले भेट्नु भएन। त्यसकारण दोस्रो संविधान सभा भएर संविधान आइसकेपछि राजतन्त्रको च्याप्टर अब व्यवस्थापन हो, पुनर्स्थापना होइन। यो भ्रमै नरहनुहोस् होइन। यो भ्रममा कोही हुनुहुन्छ भने आजैदेखि त्यो भ्रम चाहिँ फ्याँकिदिनुहोस्। किनभने म त स्वयं छु त्यहाँ, तपाईँको चाहिँ त्यो भेटाउन खोज्ने उसमा त्यो भेटाउन पहल गर्ने पङ्क्तिमा म छु, अनि भेट्नु न उहाँले। किनभने उहाँलाई तपाईँको इन्डो अमेरिकन क्याम्पभन्दा बाहिरबाट उहाँलाई कसैलाई भेट्ने तपाईँको चाहिँ अधिकारै छैन होइन। त्यसैले यहाँ भन्छ नि अहिले चाइनिजको समर्थन राजालाई आयो, अब यहाँ आजै राजा भोलि आयो, यो सबै वाइघात कुराहरू होइन।
यी सबै वाहियात कुरा हो नि, यो कसैका धन्दा चलाउने कुरा हो नि यो। अब यो कन्सपिरेन्सी थ्योरीमा खेल्दै नखेल्नुहोस्। त्यसकारण म यहाँसम्म आउन खोजेको के भन्दा विद्या भण्डारीको पार्टी पुनरागमन बाध्यता हो क्या। विकल्प त यहीँ खोज्ने हो नि त, खराब मध्येको कम खराब विकल्प हो। जस्तो कङ्ग्रेसमा हेर्ने हो भने कङ्ग्रेसमा त्यो छैन, टङ्कप्रसादको धारै छैन नेपाली कङ्ग्रेसमा। अब सुशील कोइरालाजीसम्म त अलिकति एउटा भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्ने खालको नेतृत्वको रूपमा सुशीलजी हुनुहुन्थ्यो। सुशीलजीको हत्या गरिसकेपछि त काङ्ग्रेसभित्र त रहेन। अब गगनजीहरू अमेरिकी युथ काउन्सिलबाटै आउनुभएको भयो, शेरबहादुरजीको एकदम खुल्ला छ। अब युक्रेनलाई समर्थन गरेर भूराजनीतिक द्वन्द्वमा हालिदिनु भएको छ उहाँले प्रधानमन्त्री हुँदा। अनि यस्तो उटपट्याङ काम चाहिँ शेरबहादुरजीले गर्नुभएको छ। अब भनेपछि त्यहाँको सिनियर नेता भनेको शेरबहादुरजी हो। अब अहिलेको भएको कङ्ग्रेसको सिनियर नेता त शेरबहादुरजी हो नि। शेरबहादुरजीको हालत यो छ, नयाँ युवा नेताहरूको हालत त तपाईँले देखिसक्नु भएको छ। भनेपछि अब कङ्ग्रेसमा त विकल्पै हामीसँग रहेन नि त। भन्दा हामीसँग के रह्यो भन्दा वामपन्थी समीकरणभन्दा अर्को विकल्प रहेन। अब यो अहिले जो तपाईँले जो आज पनि राजा आयो भोलि पनि राजा आयो, राजा आऊ देश बचाऊ होइन, अब यो खालका जो पात्रहरू छन्, अब अहिले भर्खरै राजा आउँछ होइन, अब यहाँ दुई चारजनाले त मन्त्री पनि बाँड्दै नियुक्ति पनि बाँड्दै हिँडिया रहेछन् होइन। अब यो जो भन्नेहरू छन् नि, उनीहरूले के बुझ्नु जरुरी छ भने दलहरूको असफलतालाई देखाएर राजतन्त्र पुनर्स्थापना हुँदैन कि। यो जम्मैको खेल के हो भन्दा सबै असफल बनाइसकेपछि हामी बाहेक अरूसँग आउँदैन सत्ता भन्ने छ। त्यो जो अहिलेको जो राजावादी खेमा भन्ने छ, जो यो डिपस्टेट घेराको तपाईँको राजालाई डिपस्टेट घेराभित्रबाट उनीहरूले पुनर्स्थापनाको कुरा गर्ने छ, उनीहरूको भनेको एजेन्डामा होइन, उनीहरूको के भन्दा अरूको असफलतामा सफलता होइन। जस्तो अब विगतमा एकीकरण भएको कम्युनिस्ट पार्टी पनि टुटफुट भयो, छिन्नभिन्न भयो। अब कङ्ग्रेस पनि सबै एजेन्डागत रूपमा काहीँ पनि छैन, अरू पनि कहीँ पनि छैनन्। त्यसले गर्दा राजा आएपछि सबै समाधान हुन्छ भनेर जो भन्ने खालको यो लगिएको छ र त्यो ठ्याक्कै दरबार हत्याकाण्ड गराउने गिरोहको घेराबाट अहिले पनि राजा पुनर्स्थापना हुन्छ, भोलि पनि राजा पुनर्स्थापना, अरूको असफलतामा देखाएर राजतन्त्र पुनर्स्थापना हुन चाहिँ सक्दैन। यो कुरा बुझ्न जरुरी छ तपाईँहरूले, किनभने स्वयं बेजिङ र दिल्ली नजिक आइरहेको अवस्था छ होइन। अब ब्रिक्ससँग रुस जोडिएको छ। शेरबहादुरजीले युक्रेनलाई राष्ट्रसङ्घमा मतदान हुने क्रममा युक्रेनको पक्षमा मतदान गरेर नेपाललाई अब रुसको आँखामा पनि उहाँले चाहिँ पारिदिइसक्नु भएको छ। चीन र रुस रणनीतिक साझेदारी गरेर अगाडि बढेको अवस्था छ होइन। नरेन्द्र मोदीले महिनामा तिनवटा, एक महिनामा उहाँले अजित डोभाललाई 3 पटक बेजिङ पठाउनु भयो। भारतमा नरेन्द्र मोदीको त्यो अवस्था छ। भनेपछि तपाईँहरू यो राजा आऊ देश बचाऊ भन्नेहरू तपाईँहरूले कुन ढोकाबाट तपाईँहरूले पुनर्स्थापना देख्नु भएको छ? त्यसकारण त हुँदैन होइन, हुँदैन। र कङ्ग्रेसको पनि विघटन हो। कङ्ग्रेसले ठाने होला अब यो के भन्दा यो कम्युनिस्टहरू लड्छन्, यिनीहरूलाई लडाएर हाम्रो सत्ता सुरक्षित हुन्छ भन्ने तपाईँहरूमा पनि शीतयुद्धकालको ह्याङ होला, त्यो तपाईँहरूको पनि विघटन हो होइन, विघटनको यात्रा हो। त्यसैले अहिलेको बदलिदो बहुध्रुवीय विश्वसँगै विद्या भण्डारीको राजनीतिक पुनरागमन आवश्यकता हो, खराब मध्येको कम खराब विकल्प हो र वाम समीकरणको मियोको रूपमा उहाँको उपस्थिति हो। त्यसले यो बनारसिया पण्डाहरूले भने जस्तो विद्या भण्डारी आउँदैमा विघटन विघटन हुन्छ, एमाले भित्रको डिपस्टेट घेरा विघटन हुन्छ, माओवादी भित्रको डिपस्टेट घेरा विघटन हुन्छ। बनारसबाट कम्युनिस्ट आवरणमा तपाईँको के भन्दा प्रजातन्त्र भनेर लोकतन्त्र भनेर अमेरिकन डिपस्टेट एजेन्डा बोकेर आएका होइन ती बनारसिया पण्डाहरूको पनि विघटन हुन्छ होइन, तिनीहरूको इतिहास पनि के भन्दा नामेट हुन्छ, त्यो हुन्छ। त्यसकारण यो हो। त्यसैले विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई हामीले यो रूपमा चाहिँ बुझ्नु जरुरी छ। त्यो उहाँको एउटा मियोको रूपमा, जस्तो दाइँ लाउन पनि मियो चाहिन्छ नि, मैले यो उदाहरण किन दिएको भन्दा अब एउटा अडस लाउने ठाउँ त चाहियो, त्यसलाई तपाईँको झन् के भन्दा घुमाउनका निमित्त एउटा ट्याकल गर्ने तपाईँको सेन्टर त चाहियो नि। त्यसकारण विद्या भण्डारी बदलिँदो विश्व भू राजनीतिक परिस्थिति अनुसार हैन, नेपालबाट डिपस्टेट घेराको शीतयुद्धकालीन कम्युनिस्ट आवरणको नेतृत्वलाई किनारामा लगाएर वामपन्थी जनमतको रक्षाका लागि त्यो मियोको रूपमा, अब किनभने अहिले त एमाले भित्र माओवादीभित्र जम्मै सेना र पुलिसका चाहिँ तपाईँको सिआइडीहरू छन्, यी चर्का कुरा गर्नेहरू। यो अहिले विद्या भण्डारी विरुद्ध एमाले भित्र उत्रिनेहरू पनि ठ्याक्कै त्यही हो होइन। अमेरिकन, इन्डियन यहाँको सेना योसँग जोडिएका तपाईँको झन् अनुचरहरू हुन्, त्योभन्दा बाहिरका होइनन्। ट्रेड उनी जस्तो राजाको नाममा जस्तो राजा विरोधी छन्, त्यहाँ मदन भण्डारीको नाममा ठ्याक्कै मदन भण्डारी विरोधी छन् है, ठ्याक्कै मदन भण्डारी विरोधीहरू छन्। त्यो उनीहरूको अहिलेको छटपटाट हो। र अब त्यो त अब यो छटपटाटले किन काम गर्दैन भने संसार नै बदलिसकेको छ क्या हैन, संसार नै बदलिसकेको छ। अब यही युएसएआइडीको अनुदान रोकिने बित्तिकै लगभग एमाले काङ्ग्रेसको नेतृत्व तहमा रहेकाहरूको चोरीफुरी सकिसकेका छ, धेरै टाढा हेर्नै पर्दैन। यसैका आडमा हो हैन, यो ओलीजीलाई उचाल्ने पनि यसैका आडमा उचाल्नेहरू हुन्। त्यसले ओलीको अस्तित्व त यो डिएफएड आइडीको अनुदान युएसएड आइडीको अनुदान रोकिदिने बित्तिकै सकियो नि हैन। जो युएसएड आइडीले जो अनुदान रोक्यो ट्रम्प आउने बित्तिकै, यो अनुदान रोकिने बित्तिकै ओलीको राजनीतिक केन्द्र सकिसकेको छ हैन। काङ्ग्रेसभित्रको पश्चिमा केन्द्रको पनि सकिसकेको छ। यो विघटनको चरण हो। विघटनको चरणमा, अहिलेका पार्टी विघटनको चरणमा वामपन्थी जनमतको पुनर्गठनका निमित्त विद्या भण्डारीको आगमन हो राजनीतिमा। यसलाई यसरी बुझ्न जरुरी छ। त्यसकारण बनारसीय पण्डाहरूले जो भन्छन्, पुष्पलाल भनेर हिँड्ने पण्डाहरू अथवा बनारसमा बीपी भनेर हिँड्ने पण्डाहरूले अब विद्या भण्डारीको पुनरागमन भनेको एमाले विघटन हो भन्छन्। विघटन हो हैन, माओवादी पनि विघटन हो। त्यो के हो भन्दाखेरि त्यो हिजोको डिपस्टेट घेराबाट बनेको संरचनाको विघटन हो हैन। अब त्यो विघटन त के भन्दा युएसएडको लगानी बन्द हुने बित्तिकै विघटन भइसक्यो। अनि विघटन भइसक्यो, औपचारिक रूपमा तपाईँको के भन्दा त्यसको दाह संस्कार गर्न मात्रै बाँकी हो हैन। त्यसकारण विद्या भण्डारीको पार्टी पुनरागमनलाई हामीले यो रूपमा हेर्नुपर्छ। त्यो अहिलेको के भन्दा बाध्यात्मक अवस्था हो, खराब मध्येको कम खराब विकल्प हो। धन्यवाद।